Govinda Rai Entertainment.
गर्दछु। केही कुराहरू संकेत मैले पाए कारणले गर्दा सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद कार्यवाहक महासचिवज्यू, छोटो मिठो स्वागत मन्तव्य दिएर जानुभयो। अब हामी कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ र पारसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि मान्य उपप्रधानमन्त्री तथा कानुन मन्त्री उपेन्द्र यादवज्यूलाई र विशिष्ट अतिथि केशव भट्टराईज्यूलाई संयुक्त रूपमा उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहण गर्ने सम्बन्धमा म अलिकति भुलचुक भएको छ। चलचित्र निर्माता सङ्घका महासचिव रोज राणाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर सेन्सर बोर्डका सदस्य सुभाष गजुरेलज्यूलाई पनि स्टेजमा आइ आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। वरिष्ठ चलचित्रकर्मी लय सङ्ग्रह दाजुलाई पनि स्टेजमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु, प्लिज। त्यस्तै गरेर वरिष्ठ निर्देशक मदन घिमिरे दाईलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। विकास बोर्डका पूर्व सदस्य उत्तम केसीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अभिनेता तथा निर्देशक विनोद श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर निर्देशक ऋषि लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। कृपया मैले चाहिँ अघि नै भनिसकेँ, म वास्तविक रूपमा कार्यक्रम सञ्चालक होइन। म कहिलेकाहीँ आफ्नो टेलिभिजन काष्ठमण्डप टेलिभिजनमा म अलिक होस्ट गर्ने गर्छु। पूर्व अध्यक्ष केपी पाठक दाई, मेरो आदरणीय दाई केपी पाठकज्यूलाई र त्यस्तै गरेर विमल पौडेल दाई हुनुहुन्छ, कृपया यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। मैले अघि नै क्षमा मागिसकेको छु, किनभने मलाई लिस्ट आएको छैन, मैले अचानक आएर यहाँ कार्यक्रम सञ्चालन गरिरहेको छु। त्यस कारण कृपया मलाई क्षमा गरिदिनु म हार्दिक अनुरोध गर्छु। हामी सबैको कार्यक्रम हो यो, यो हाम्रो कार्यक्रम हो। त्यसै कारण हामी यसलाई चाहिँ अन्यथा लिँदैनौँ भन्ने हामीले र मैले आशा एवं विश्वास लिएको छु। त्यस्तै गरेर मैले अघि निर्देशकका अध्यक्षलाई बोलाएको थिएँ, अध्यक्षज्यूलाई, उहाँको कार्यवाहक जनक कार्कीज्यू हुनुहुन्छ, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
धन्यवाद उपाध्यक्षज्यू। यस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण निर्देशक साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबैभन्दा पहिला म नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट यस निर्देशक समाजको 12औं साधारण सभाको सफलताको कामना गर्छु र यसका साथसाथै यही राख्न चाहन्छु कि यसको पहिलो जब चाहिँ यो तदर्थ समिति थियो, युवराज दाईले त्यसलाई ह्यान्डल गरिरहनु भएको थियो, त्यतिखेर हामी सबैजनाले मिलेर लक्ष्मीनाथ शर्माज्यूको अध्यक्षतामा एउटा चाहिँ नि फेरि समिति गठन भन्दा पनि एउटा इलेक्टेड बडी फर्स्ट टाइम आएको थियो र मैले त्यतिखेर पनि सौभाग्य पाएको थिएँ कि यस गरिमामय संस्थाको महासचिवको पदमा हामीले अत्याधिक मतले तपाईँहरूले नै विजय गराएर पठाउनु भएको थियो। त्यसपछि सेकेन्ड टाइम फेरि पनि इलेक्सन हुने क्रम हुँदाखेरि निर्विरोध मलाई फेरि महासचिव नै पठाउनु भएको थियो र आफ्नो कार्यव्यस्तताले यति ठुलो संस्थाको कुनै पनि चिजलाई आफूले यदि व्यस्त छौँ भने पछि हटेर त्यो स्थान अरूलाई दिनुपर्छ भनेर पनि मैले त्यहाँबाट जहाँ जसरी हामीले सहयोग गर्न सक्छौँ त्यही हिसाबले सहयोग गर्नुपर्छ। मेरो भनाइको मतलब के हो भने सिङ्गो चलचित्र क्षेत्रलाई डोराउने यही 8-10वटा सङ्घ संस्था छन्। यी सङ्घ संस्था जबसम्म एक हुँदैनन्, हामी जबसम्म मुठी हुँदैनौँ, तबसम्म केही हुनेवाला छैन। जब एक भएर अगाडि बढ्छौँ भने म सानो कुरा यहाँ चाहिँ नि अब प्रधानमन्त्रीज्यू तथा कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले को अगाडि म के राख्न चाहन्छु भने जति पनि कुरा लिएर सङ्घ संस्थाले राज्य स्तरमा जाँदाखेरि अथवा ब्युरोक्रेट्सको स्तरमा जाँदाखेरि कहिले पनि चलचित्र क्षेत्रलाई नेगेटिभ वेबाट हेरेकै छैन। जहिले पनि हुन सक्ने काम गरिदिनुपर्छ भनेरै लाग्नु भएको छ। कारण के हो त भन्दाखेरि हामी बिचमा एकता नभएर र अर्को कुरा हामीले फलोअप गर्न नसकेर त्यो काम नभएको भन्ने कुरा अहिले मैले ठहर गरेको छु। त्यसकारणले जुनै पनि यहाँ आउने यसपालि यो इलेक्टेड भएर आउने बडीलाई म यही भन्न चाहन्छु कि तपाईँहरू अहिले केही दिनको केही छिनको रहरले मात्रै होइन, यो सोचेर आउनुहोला कि म समय दिनुपर्छ, मैले यो क्षेत्रको लागि र यो संस्थाको लागि मैले केही काम गर्नु छ भनेर जुन उद्देश्य लिएर आउनुहुन्छ त्यो उद्देश्य पुरा होस् र त्यही व्यक्तित्वहरूले मात्रै आफ्नो उम्मेदवारी दिनुहोला र साथ समर्थनका लागि हामी सबै छौँ। फेरि पनि एकचोटि यस 12औं साधारण सभाको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र यसको त्यस पश्चात प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। विशिष्ट अतिथिज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाई केशव भट्टराईज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिपकजी। आजको यस 12औं साधारण सभाका सभापति सीतादास श्रेष्ठज्यू, प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा कानुन मन्त्रीज्यू, ग्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, चलचित्र विकास बोर्डका सदस्य, पूर्व सदस्य, उपस्थित सम्पूर्ण चलचित्र निर्देशक साथीहरू, पत्रकार साथीहरू, यो साधारण सभा चुनावी साधारण सभा पनि भएको हुनाले एउटा सानो सल्लाह मात्रै म साथीहरूलाई के राख्न चाहन्छु भने, हामी चलचित्र विकास बोर्डको तर्फबाट, नेपाल सरकारको तर्फबाट यसपालि नीति कार्यक्रमभित्र पारेर श्रमजीवी चलचित्रकर्मीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने कामलाई धेरै अगाडि लिएर गइसकेका छौँ। धेरै सङ्घ संस्थाहरू हुन त विगतको अनुभवले हेर्ने हो भने चलचित्र विकास बोर्डमा अध्यक्ष बसेर सङ्घ संस्थाहरूलाई एक किसिमको डिक्टेट गरेको तितो अनुभव मैले आफैले बेहोरेर आएको कारणले म आइसकेपछि सम्पूर्ण सङ्घ संस्थाहरू बलियो हुनुपर्छ, संस्थाहरू एकजुट हुनुपर्छ। जबसम्म स्टेक होल्डर संस्थाहरू बलियो हुन सक्दैन तबसम्म चलचित्र विकास बोर्डले पनि केही काम गर्न सक्दैन भन्ने मान्यता राख्छु मैले। त्यसकारणले तपाईँहरूको यो आज हुन गइरहेको निर्वाचनमा कुनै गुट अथवा उपगुट भोलि चुनावी साधारण सभा पछाडि आज माला खादा माला लाएर फर्केर संस्थामा गएको 5 दिन पछाडि 5तिर अनुहार हुने गरी तपाईँले कुनै पनि काम गर्न नसक्ने गरीको नेतृत्व चयन नगर्नु होला, यो मेरो हार्दिक आग्रह हो। कम्तीमा विगतको इतिहास छ, निर्माता सङ्घका चुनाव हुँदाखेरि काठमाडौँका एकापट्टिका गुन्डा एकातिर परिचालित हुन्थे, एकातिरका गुन्डा एकातिर परिचालित हुन्थे। त्यो अवस्थाबाट हामी गुज्रेर आएको तितो अनुभव हामीसँग छ। म 3 कार्यकाल चलचित्र निर्माता सङ्घको महासचिव भइसकेर अध्यक्षको क्यान्डिडेट रहँदाखेरि संस्थालाई निर्विरोध गर्नुपर्छ भनेर अध्यक्षदेखि सम्पूर्ण कार्य समितिलाई निर्विरोध गरेर संस्थाभन्दा बाहिरको मान्छे म यहीँ छु, आकाशजी यहीँ हुनुहुन्छ, महासचिव यहीँ हुनुहुन्छ। यो गर्न सक्दाखेरि यदि हार्दिक इच्छा रह्यो भने यो गर्न नसक्ने भन्ने केही पनि छैन। थोरै सङ्ख्यामा भएका हामी निर्देशकलाई चाहिँ क्रिएटिभ काम गर्नुपर्ने निर्देशकहरू, चलचित्र क्षेत्रलाई ड्राइभ गर्नुपर्ने निर्देशकहरू, चलचित्रको अभिव्यक्ति स्वतन्त्रता को पक्षमा वकालत गर्नुपर्ने निर्देशकहरू गुट उपगुटमा नबाँडिदिनु होला प्लिज। तपाईँहरूको कार्य समितिलाई निर्विरोध गर्ने गरी मेरो केही भूमिका रहन्छ भने म यसमा पूर्ण रूपमा अन्तरात्मादेखि लाग्नेछु। एकचोटि छलफल गरेर एउटा राम्रो टिम बनेर जाओस्। तपाईँहरूको राम्रो टिम आइदियो भने मलाई पनि काम गर्न सजिलो हुन्छ। तपाईँहरूको साधारण सभाको भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमको अध्यक्षज्यू, चलचित्र बोर्डका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरूलाई यो साधारण सभा अब सायद अन्तिम होला क्या, होइन, पूर्ण रूपले सफल होस् कामना गर्न चाहन्छु। र अब निर्वाचन हुँदैछ क्या, उता चुनाव पनि लागिसकेको बेला होला, जो आउनुहुन्छ उहाँलाई बधाई र विदाई जो हुनुहुन्छ उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त यो कला क्षेत्रमा इन्ट्रेस्ट चाहिँ असाध्यै भएको, तर इन्भल्भमेन्ट चाहिँ नभएको। र वास्तवमा के भन्दाखेरि आर्ट भनेको लाइफको रिफ्लेक्सन हो भन्छ। Reflection of life is the
Govinda Rai Entertainment.